नमस्कार, तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। अहिले हामी जनता विशेष संवाद लिएर उपस्थित भएका छौँ। यो जनता विशेष संवाद तपाईँ जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कममा एकसाथ हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हिजो आइतबार राति बारा पर्सामा हावाहुरी त्यसपछि आएको आँधीले निकै ठुलो जनधनको क्षति भएको छ। देश शोकमा डुबेको छ। राष्ट्रिय शोक घोषणा हुनुपर्छ भन्ने माग समेत 2 नम्बर प्रदेश सरकारबाट भएको छ। सरकारी आँकडा अनुसार 27 जनाको मृत्यु भएको छ, 300 भन्दा बढी घाइतेहरू छन्। वीरगञ्ज र काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस्तो घटनाहरू हुँदा तत्काल राहतहरू उपलब्ध गराउन, उद्धार कार्यमा जुट्न हाम्रो समन्वय कस्तो हुन्छ? नेपालमा एउटा कल्पना गरिए भन्दा निकै ठुलो यो आँधी आयो, यो हामीले कल्पना पनि गरेका थिएनौँ। यस्तो अवस्थामा के गर्न सकिन्छ? हामी एकजना पूर्व प्रशासक, अझ भनौँ यो सरकारको विपद व्यवस्थापन समूहमा लामो समय काम गर्नुभएको र तराई मधेसका जिल्लाहरूमा पनि प्रमुख जिल्ला अधिकारी रहेर काम गर्नुभएका एकजना पूर्व प्रशासकसँग कुराकानी गर्नेछौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ विष्णु प्रसाद पोखरेललाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो अब यो बारा पर्साको घटनालाई यहीँबाट हामी सुरु गरौँ कि यो एउटा एकदम अकल्पनीय, नेपालमा यस्तो आँधीहुरी आउँछ भन्ने त हामीले कल्पनै गरेका थिएनौँ। त्यो पनि रातका समयमा आयो। राहत र उद्धार सबैभन्दा ठुलो कुरो, उद्धारमै जुट्न गाह्रो भयो। यसलाई अलिकता समीक्षा गरौँ। तपाईँ विगतमा यसरी विभिन्न जिल्लामा काम पनि गर्नुहुन्थ्यो।
अब यो विपदको समय कहिले कसरी आउँछ भन्ने त त्यो त अब अनुमानको मात्रै कुरो हो, त्यो कसैले यो बेला आउँछ भनेर भन्न सक्दैन। तर अब अवश्यम्भावी छ, किन कुनै दिन आउन सक्छ। तर कुन स्तर कति इन्टेन्सिटीमा त्यो असर पार्ने किसिमको आउँछ भन्ने कुराहरूको अब त्यो घटना घटेपछि मात्रै थाहा हुने हो। जस्तै अब तपाईँले अघि भन्नुभयो जुन बारामा हामीले पनि अहिलेसम्म मैले अब यो विपदकै क्षेत्रमा काम गरेको अथवा त्यससँग सम्बद्ध रहेको हिसाबले 12-13 वर्षको प्रत्यक्ष र अब आफूले जाने बुझेको सुनेको आधारमा नि यस्तो यो यति ठुलो खालको यति यो स्केलको थाहा थिएन,
थाहै थिएन, यो कल्पना थिएन, यो त धेरै पुस्ताले नै नभोगेको हो।
यो खालको जस्तो अब भूकम्प नै त्यो खालको गयो होइन, त्यो त अब योभन्दा अगाडि 90 सालको थियो, पहिलाका थिए, त्यो हामीले सुनेका थियौँ। यो सालको जुन हावाहुरीको हिजोको घटना आयो, अब हामी सामान्य हेर्नु न, एउटा 12 चक्के लोड गरेको त्यति क्षमताको एउटा भार बोकेको ट्रकलाई यो हावाहुरीको धक्काले त्यसलाई समेत लडाएको भन्ने त्यो गति र शक्ति कति रहेछ।
तपाईँलाई मैले यहीँनिर रोकेँ। यतिखेर हाम्रा सहकर्मी शिव अधिकारी यदुवंशी यो घटनापछि काठमाडौँबाट तराई जानुभएको छ। त्यहाँको पछिल्लो अपडेट हामी गराउनेछौँ। शिव, पछिल्लो अपडेट के छ, अलिकता जानकारी गराउनुहोस्।
तपाईँहरूलाई थाहा नै छ, आइतबार साँझी बारा र पर्सामा आएको आँधीहुरीले ताण्डव नै मचाएको छ र यहाँ हामी स्थलगत पुग्दा पनि अवस्था साँच्चीकै त्योभन्दा पनि विकराल देखिएको छ र हुरीले हालसम्म 31 जनाको ज्यान गइसकेको भने पनि आधिकारिक पुष्टि 28 जनाको मात्र हुन सकेको छ र 1044 हामीले पाएको तथ्याङ्क हिसाबले अहिलेसम्म आधिकारिक पुष्टि भएको 1044 जना घाइते भएको छ। अनि जसमा यहाँ वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा उपचारका क्रममा बिरामीहरूलाई राखिएको छ अनि त्यसपछि अरू यहाँको स्थानीय हस्पिटलहरू पनि राखिएको छ। र अर्को मैले भर्खर जस्ट अहिले कुरा गर्दा एउटा अपडेट पाएको हिसाबले तथ्याङ्क पनि आएको छ कि कलैयामा 346 जना घाइते छन् भने 80 जना वीरगञ्जमा छन्। जम्मा गरेर
जस्तो घाइतेहरूसँगै बस्तीमा चाहिँ अहिले अवस्था कस्तो छ? यो त अब झन्डै झन्डै 24 घन्टा हुन लाग्यो, त्यहाँ बस्तीमा चाहिँ राहत पुग्न सकेन भन्ने कुराहरू सुनिएको छ। राहत जस्तो भोकै छन्, घाइते पनि छन्, भोकै छन् भन्ने छ। त्यसको तपाईँ त्यहाँ पुगेपछि के अनुभूति भयो?
सुरक्षाकर्मी परिचालन यहाँ व्यापक रूपमा गरेको छ, तर राहतमा केही ढिलाइ भएको यहाँ मैले पनि महसुस गरेको छु र जनताहरूले पनि त्यही भनिरहेछ, खाने छैन, बस्ने छैन। त्यसपछि अहिलेसम्म राहतमा केही मात्रामा राहत आए पनि पुग्ने गरी राहत आएको छैन। केही केही ठाउँमा प्रदेश र स्थानीय सरकारहरूले मिलेर खाने बस्ने सुविधा गरे पनि सबै कहाँ पुग्न सकेको छैन। र अर्को देख्दाखेरि तपाईँको यहाँ बत्तीको, बिजुली बत्तीको र नेटवर्किङको सबभन्दा ठुलो समस्या छ। अहिले भर्खर हामीसँग प्रदेश सरकारका मुख्यमन्त्रीज्यू लगायत अनि मन्त्रीहरू र त्यसै सङ्घीय सरकारका डाक्टर सुरेन्द्र यादव राज्य मन्त्री पनि हुनुहुन्छ। स्वास्थ्यमा कुनै किसिमको केही नगर्न पनि स्थानीयलाई उहाँले व्हिप नै जारी गरेर जस्तै गर्नुभएको छ र प्रदेश सरकारले अब भोलिदेखि तपाईँहरूको राहतमा कुनै त्रुटि नहुने भन्ने जानकारी अहिलेसम्म हामीले पाएको छौँ।
जस्तो केन्द्र सरकारले आज सशस्त्र प्रहरी मार्फत 3 ट्रक राहत सामग्री पठाएको भनिएको छ, त्यो पुगेको छैन अहिलेसम्म बारा पर्सामा।
हामी अहिले ठ्याक्कै तपाईँको भलवाही गाउँ भन्ने बाराको भलवाहीमा पुगेका छौँ र यहाँ सशस्त्रको त्यस्तो सरकारी तौरबाट कुनै राहत आएको मैले देखेको छैन। अनि अन्यत्र अरू ठाउँमा हुनसक्छ होला, तर यहाँ अहिलेसम्म राहत आएको मैले देखेको छैन। अनि त्यसपछि सबभन्दा मैले सुरुमा पनि जानकारी गरेँ, बिजुली बत्ती र घर नभएको पछि एकदम बिजोग छ, मान्छे रुइरहेछ अहिलेसम्म पनि, कहीँ कहीँ लास रहिरहन्छ। मलामी जस्तै एउटा दुःख भनौँ न, दुःखद अवस्था घटी छ यहाँको मान्छेहरूको लागि। सर
जानकारीका लागि धन्यवाद शिव, हामी फेरि पछि तपाईँसँग अपडेट गराउनेछौँ।
हजुर सर।
अहिले पछिल्लो घटना यो 1044 घाइते, 346 त बाराको कलैयाको अस्पतालमा, मरेको 28 पुग्यो, हामी 27 भनिरहेका थियौँ।
300 जना भन्दा बढी हस्पिटल यो खालको मानवीय सङ्कट आएको छ। यो मुख्यतः यसमा के हो भने अब यो जुन घटना भएको क्षेत्र छ त्यो क्षेत्रलाई केन्द्रित गरेर अब मुख्य यसमा खोज, उद्धार र राहत पछि
त्यसका लागि चाहिँ जिल्लामा कस्तो खालको संयन्त्र हुन्छ, जस्तो त्यो संयन्त्र सक्रिय भयो कि भएन यो 24 घन्टामा?
समेत त्यसको त्यो अब किन नहुने, त्यो भइ नै राखेको छ होइन। त्यो नभएका त अहिलेसम्मको अब किनभने त्यसमा सबभन्दा समय त प्रमुख जिल्ला अधिकारीले त्यसको नेतृत्व र संयोजन गर्नुहुन्छ। विपद व्यवस्थापनको समिति छ त्यो। त्यसमा अब सरकारी भइहाले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहितको त्यो सरकारी संयन्त्र भयो। त्यस पछाडि अब अरू राजनीतिक दलहरू र अरू गैर सरकारी संस्था, रेड क्रस, उद्योग वाणिज्य सङ्घ लगायतको त्यो समिति छ र अरू सरकारका हाम्रो लाइन एजेन्सी निकायगत कुराहरू छन्। अहिले त अब निर्वाचन भइसकेको हुनाले जिल्ला स्तरको नगर र गाउँपालिका सहितका जनप्रतिनिधि, स्थानीय सरकारै छ, प्रदेश सरकार आउँछ।
स्थानीय सरकार पनि छ, प्रदेश सरकारले त बिहान घोषणा नै गरेछ मृतकका परिवारलाई पैसा दिने, उपचार निःशुल्क।
यो खालको संयन्त्र भयो। मुख्य यसमा त केन्द्रित गर्न के गर्नु पर्यो, खोजको मुख्य मानवीय क्षति भएको मृतक छ, त्यसपछि घाइते भयो, घाइतेको नि गम्भीर देखाउन विभिन्न अवस्था छ, तिनीहरूको खोजको कुरा गऱ्यो, तिनीहरूलाई उद्धार गरेर ल्याएर अब पहिलो काम भनेको अब तिनीहरूलाई सेल्टरमा राख्ने।
मानव यो 24 घन्टासम्म पनि कयौँ घाइतेहरूको उद्धार हुन पनि केही ठाउँ त्यस्तो पनि हुनसक्छ।
कोही ठाउँमा अब नपाएको हुनसक्छ नि, किनभने हामीले भूकम्पकै बेला थाहा छ नि कति दिन पछाडि यहाँ पाइएको पनि थियो नि, त्यसरी थिचिने अथवा तिनीहरू मिसिङ भएका छन् नि, त्यो पनि त्यो निरन्तर रहन्छ। प्राप्त भइसकेकाहरूलाई उनीहरूलाई अब कसरी न्यूनतम राहत र सुविधा दिने, अब उपचार गर्ने एउटा कुरा भयो। त्यसपछि त्यो मृतकहरूको फेरि त्यो व्यवस्थापनको छुट्टै छ, सब व्यवस्थापनको कुरो त्यो अब त्यो मृत्यु त भइसक्यो, छुट्टै कुरा भयो। मुख्य अब सेल्टरमा ल्याएर उनीहरूलाई त्यो पीडितहरूलाई तिनीहरूलाई कसरी राहत दिने, अब उनीहरूको लत्ता कपडा छैन, खानेकुरा छैन, बास छैन, बिजुली पानी अवरोध साह्रो भएको छ।
जस्तो यहाँनिर मैले तपाईँलाई रोकेँ, तपाईँ अब यो 13-10 जिल्लामा त सिडिओ साहबै रहेर काम गर्नुभयो हिमाल पहाड तराई मधेसमा। जस्तो बेलामा चाहिँ तत्काल राहत दिनका लागि जो हामी अघि यहाँले भने सिडिओ साहबको संयोजन हुन्छ, त्यो सिडिओ साहबलाई कति अधिकार हुनसक्छ तत्काल राहत भएकै मान्छे अघि हामीले भने चाउचाउ समेत नपाएको अवस्था छ नि।
होइन, त्यो त पूर्व तयारीको अवस्थामा पूर्व तयारी भन्ने हुन्छ।
हजुर,
यो त अब यो त तत्काल राहतको राहत, खोज, उद्धार, राहत त्यो भयो। त्यसपछि पुनर्स्थापना र पूर्व तयारीको पुनर्निर्माणको काम छ, पूर्व तयारी हो।
भने यो चाहिँ राहत चाहिँ हामीले पूर्व तयारी अन्तर्गत भण्डारण गरेर राखेका हुन्छौँ कि किन्नुपर्छ?
अब तपाईँको के त्यो वायर हाउस पनि अब त्यहाँको जिल्लाको वस्तुगत स्थिति कति छ त्यो त थाहा भएन। एउटा न्यूनतम खालको जस्तो रेड क्रसले राखेको हुन्छ, जिल्लाले आफैले पनि राखेको हुन्छ तयारीको हालतमा रहने गरेर। जस्तो यो उपचारको कुराहरू त छुट्टै भयो, तिनीहरूलाई खाद्यान्न लत्ता कपडाको कुरो छ नि, रेड क्रसको एउटा स्ट्यान्डर्ड हुन्छ। त्यसपछि त्यही समितिले नै तत्काल नै त्यो सामग्रीहरू जुटाउने, वितरण गर्ने, वितरण संयन्त्र बनाउने त्यो खालको संयन्त्र हुन्छ। र जस्तो भूकम्पकै बेला अब मैले व्यक्तिगत रूपमै भन्दाखेरि म सिन्धुलीमा थिएँ, त्यो विशेष प्रभावित जिल्लामध्ये पनि हो, त्यो 14वटा जिल्लामध्येको घटना भइसकेपछि हामीले तत्काल बसेर कहाँ कसरी राहत सामग्री, कहाँ कस्तो के आवश्यकता त्यो कुरा करिब करिब आकलन हुन्छ, हामीलाई सूचना र जानकारी प्राप्त भएको हुन्छ। त्यो त अत्यन्त यो तीव्र गतिमा अब केन्द्रले सपोर्ट गर्ने र जिल्ला स्तरमा कार्यान्वयनको काम त भइ नै राखेको छ। अब के हुन्छ भने जति हुनुपर्ने हो, जुन गति र उसमा हुनुपर्थ्यो त्यो नभएको हुनसक्छ, किनभने त्यो आवश्यकता धेरै, अरू तारतम्य र प्रबन्धको हाम्रो तयारीको अवस्था अलिकति न्यूनता कम हुन्छ।
जस्तो अब तपाईँ 13 वर्ष गृह मन्त्रालयको यो विपद व्यवस्थापन संयोजन गर्नुभयो, मैले अघि सोधेँ कि 3 ट्रक यहाँबाट पठाइएको भनेर गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको छ, अहिलेसम्म बाह्रमा पुग्न सकेको छैन।
म अब त्यहाँको तत्काल त्यो पुग्न नसक्ने कारण त अहिले मैले भन्न सक्ने कुरो भएन। त्यहाँ केही न केही त भएको छ होला, कहाँ कहाँ सेल्टरमा राखिया छ। जस्तो अब यो मृतकहरूको कुरो भइहाल्यो, अरू घाइतेहरूलाई उपचारको व्यवस्था त्यहाँ अब हस्पिटलमा भइराखेको र अरू केही जुन हजारजना मान्छेहरू समेत प्रभावित भएको, घाइते भएको त्यो भन्ने छ नि, तिनीहरूको यथार्थ स्थितिको त्यसको आकलन, त्यसको जानकारी लिने, त्यो अब सूचना र जानकारी लिएर तिनीहरूलाई कस्तो खालको सम्बोधन गर्ने भन्ने कुरो एउटा कुरा रह्यो। अर्को कुरो अब ल्याइसकेपछि उनीहरूलाई त खाद्यान्न देख्नुबाट लत्ता कपडा खानेपानी सबै, पानीको पनि व्यवस्था नहोला, बिजुली छैन, बाटो कति अवरुद्ध भएको होला, यो सबैलाई सुचारू गर्ने एउटा त्यो उनीहरूको दैनिक जीवनलाई भनौँ न त्यसलाई सहज र अनुकूल बनाउनलाई धेरै युद्ध स्तरमा काम गर्नुपर्ने हुन्छ।
जस्तो अब त्यहाँ टेलिफोनले काम गरिरहेको छैन, विद्युत त छँदै छैन, पोलहरू ढलेको छ, तपाईँलाई नै जानकारी छ, के अरे लोड गरेको 12 चक्के 16 चक्के ट्रकहरू ढाल्ने हावाहुरी आएको हो यो, बिजुलीको पोल ढलेको छ, विद्युत छैन, टेलिफोनको टावरहरूले काम गरिरहेको छैन।
सम्भवतः त्यहाँ
यस्तो बेला चाहिँ त्यो जिल्लाको सिडिओ सबैभन्दा बढी सक्रिय हुन सक्नुपर्ने देखियो। उहाँले सबैलाई संयोजन गर्ने, केन्द्रमा पनि ताकेता गर्ने, त्यहाँको टेलिकमको कार्यालय प्रमुखलाई ताकेता गर्नेदेखि लिएर रेडक्रस परिचालनसम्म जरुरी देखियो।
अब त्यो रिपोर्ट
यो राहत र उद्धारमा तत्काल जति चाँडो घटनास्थलमा पुग्न सक्छ त्यसमा चाहिँ जिल्लाको सिडिओ साहबको सबैभन्दा बढी सक्रियता जरुरी देखियो।
त्यसमा अब सिडिओले संयोजन गर्ने हो, नेपाली सेना छ होइन, त्यस पछाडि अरू सुरक्षा, किन त्यो त्यहाँ घटना भइसकेपछि त्यहाँ जिल्ला मात्रै त छैन नि, त्यहाँ क्षेत्र छ, प्रदेश छ, त्यहाँबाट थप मद्दत गइहाल्छ, त्यो मागेको हुन्छ र केन्द्रले पनि त्यो मोनिटरिङ गरिरहेको छ, केन्द्रले पनि निर्देशन दिइराखेको छ, सिचुएसनको त मोनिटरिङ गरिरहेको छ नि त केन्द्रमा, केन्द्रले गरिरहेको छ, गृह मन्त्रालयमा त्यो विपद सम्बन्धी अनि छुट्टै महाशाखा, त्यस पछाडि शान्ति सुरक्षा महाशाखाले पनि त्यसको समन्वय गरिराखेको हुन्छ। अब मुख्य कुरो के भने यसलाई कसरी सम्बोधन गर्ने र कसरी यो उनीहरूलाई घाइतेहरूलाई अथवा यो पीडितहरूलाई राहतको सामग्रीहरू उपलब्ध गराउने, उपचारको प्रबन्ध गराउने, त्यसमा त सबै स्तर लागेको हुन्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो नि यो सञ्चारको सम्बन्धको अन्तिम रूपमा त्यहाँ एउटा VHF set राखेर केन्द्रसम्म, केन्द्र गृह मन्त्रालयको सेटसँग 24 घन्टा ड्युटीमा रहने खालको एउटा वैकल्पिक व्यवस्था त्यो गरेको हुन्छ। अरू अब अहिलेसम्म त अरू त्यो टेलिफोनको त अलिकति मोबाइलको सिस्टम भएको हुनाले सम्भवतः त्यो अब सुचारू भएर कम्युनिकेसन त भइराखेको होला। मुख्य अब भनेको अब गर्नुपर्ने भनेको मुख्य यो सेल्टरमा ल्याएर त्यहाँको मान्छेहरूलाई कसरी राहत सुविधा दिने, उपचारको प्रबन्ध गर्ने, राहतकै कुरो हो मुख्य। अब त्यसको लागि न्यूनतम चाहिने चिजहरू खानेपानी, अब खाद्यान्न, लत्ता कपडा, बास, अब बच्चा केटाकेटी वृद्ध विभिन्न खालका समूहको उमेर समूहका अपाङ्ग त्यस्तो परिरहेका छन् नि, अब त्यसलाई कसरी गर्ने, त्यो संयोजन गर्ने, प्राथमिकीकरण गर्नुपर्छ।
त्यसको प्राथमिकीकरण पनि गर्नु पर्यो।
सबभन्दा त अब हामीले भूकम्पको बेला हामीले राहत दिँदाखेरि कसरी गरेका थियौँ भने त्यो एउटा मेकानिजम बनाएको थियौँ। त्यसमा सबभन्दा पहिला त मृतकका परिवार, त्यसपछि घाइते अपाङ्ग, गम्भीर घाइते भएका, त्यसपछि वृद्ध वृद्धाहरू, त्यसपछि अत्यन्त गरिब र विपन्न वर्ग र अरू पीडितहरूलाई भने त्यसरी प्राथमिकीकरण राहत दिँदाखेरि त्यो गरेको थियो। अब राहतको सामग्रीहरू उपलब्धताको कुरो एउटा भयो, राहत वितरण गर्न पनि अब किन एकै ठाउँमा एउटै ठाउँमा भयो त एउटै सेन्टरबाट हुन्छ। राहतको त प्राप्त गर्ने, प्राप्त गरेका सामग्रीहरूलाई प्रभावित ठाउँहरूमा एउटा संयन्त्र बनाइएको होला, किनभने अहिले त सजिलो पनि छ। भूकम्पको बेला स्थानीय स्तरमा त्यहाँ जनप्रतिनिधिहरू थिएनन्, अहिले त गाउँपालिका नगरपालिकाका प्रमुखहरू भए, मेयरहरू भए, त्यो वडा स्तरीय छ भनेपछि त्यही फेरि विपदको पनि त्यो संयन्त्र पनि छ त्यहाँ स्थानीय स्तरमा छ भने त्यसलाई जिम्मेवार बनाउन सकियो।
वडा स्तरीय समेत संयन्त्र छ,
अब त गाउँपालिकाको अध्यक्षले तपाईँले संयोजन गर्नुहोस्, वार्डकोले वार्डले गर्नुहोस् भने त्यसमा राजनीतिक दल पनि हुन्छन्, अरू हाम्रो विपदसँग सम्बन्धित सरकारवाला निकायहरू सरकारी गैर सरकारी सबै हुन्छन्, त्यसको माध्यमबाट केन्द्रमा जाने हो। अब राहत सङ्कलनको कुरा एउटा भयो। सामान्यतः हामीले अघिल्लो भूकम्पमा पनि एकीकृत खालको एकीकृत सिस्टम भनेर, एकीकृत प्रणाली भनेर जिल्लामा केन्द्र राख्ने, केन्द्र मार्फत अनि त्यहाँ पुर्याउने, अथवा कहाँ त्यो राहत सामग्री जुट्नु मात्रै पनि ठुलो कुरो होइन, वितरण पनि ठुलो कुरो हो। तत्त ठाउँमा जहाँ जहाँ प्रभावित र पीडितहरूलाई चाहिँ त्यहाँ पुर्याउने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। संयन्त्र मेकानिजम बनाएर त्यो भइराखेको छ र अब यसलाई अझै तीव्र गतिमा र अलिक व्यापक रूपमा लानुपर्ने बनाउनु पर्यो।
सक्रिय बनाउनु पर्यो। जस्तो अब विगतको यहाँले हामीले अनुभव लिँदा खालि भूकम्पकै लिइरहेका थियौँ, अब अर्को बसाइहरूमा अर्को अन्तर्क्रियाहरूमा पक्कै 12 वर्षका आँधीहुरी पनि आउँछ होला। योबाट हामीले सिक्नुपर्ने एउटा विषय के छ भने पोखरेल सर, जस्तो हाम्रो मौसम पूर्वानुमान महाशाखा छ, उसले प्रक्षेपण गर्नेमा चाहिँ हाम्रो नेपालमा यस्तो आँधी हुरी आउन सक्ने गर्ने खालको प्रविधि नै रहेनछ। तपाईँ 13 वर्ष त गृह मन्त्रालयको विपद व्यवस्थापन संयोजन गर्नुभयो, त्यतिखेर यस्तो केही महसुस भएन यस्तो खालको हुनसक्छ, हामीसँग यस्तो खालको प्रविधि पनि जरुरी थियो कि भनेर त्यो गृह मन्त्रालयमा छलफल भएन?
होइन, यो त यस्तो भयो, हामी त धेरै यो त माथिल्लो एउटा त्यो टेक्निकल विषय पनि पऱ्यो होइन। अब त्यो खालको अब यो विपदको जानकारी भन्ने कुरो त सबैलाई थाहा छ नि, यो सूचना अवश्यम्भावी छ, कुनै दिन एउटा विपद आउन सक्छ, कुन तह कुन स्तरको कति इन्टेन्सिटी
तर यसको प्रक्षेपण गर्ने प्रविधिका विषयमा हामीले छलफल गरेनौँ।
अब प्रक्षेपण अहिलेको जुन छ नि, अब विपद त विभिन्न छ नि, बाढी पहिरो भयो, आग लाग्यो भयो, हावाहुरी भयो, हिमपात भयो होइन, त्यसपछि महामारीको रूपमा फैलिने यी खालका विभिन्न खालका विपदहरू हुन्छन्। यो हावाहुरीको हकमा त्यसको अग्रिम सूचना जानकारी पाउने, जस्तो बाढी पहिरोको हकमा त ठुलो बर्सात भएछ भने एक किसिमको त्यो अर्ली वार्निङ सिस्टम हुन्छ नि, पूर्व जानकारी दिने सिस्टम हुन्छ। त्यो नहुँदाखेरि त अब हामी त के गर्छौँ भने तराईको जिल्ला जस्तो म बाँकेमा थिएँ, तपाईँको राप्ती अञ्चलतिर कति पानी पऱ्यो होला रातभरि भनेर राप्ती अञ्चलको एसएसपी अञ्चल प्रमुख प्रहरीलाई बिहान बिहान सम्पर्क गर्ने र त्यहाँ भालुवाङ भन्ने जुन राप्ती नदीको यतातिर आउँछ त्यहाँ मापन गर्ने त्यहाँ संयन्त्र थियो, त्यसबाट हेर्ने, त्यसरी हेर्थ्यौँ, त्यसरी गर्नु पर्थ्यो। अब यो चाहिँ हावाहुरीको त त्यस्तो खालको मैले यो कुरो भन्न सक्ने कुरो भएन। अब यो त अत्यन्त प्राविधिक कुरो हो र यो जल तथा मौसम विज्ञान विभागले अथवा प्राविधिकहरूले भन्ने कुरा भयो। अब हामीले पनि अघि नै पनि कुरा भयो, यो हामीले सुनेकै थिएन क्या यस्तो खालको यो गति र यति शक्तिको त्यति शक्तिशाली हावाहुरी त्यो साइक्लोन खालको टाइपको होला, कसरी आयो यस्तो खालको। हामीले अघि नै भनिसक्यो भने ट्रक नै लडाउने, अब त्यो गुडिराखेको त्यत्रो भार क्षमता भएको ट्रकलाई
मैले यो प्रसङ्ग किन जोडेको थिएँ भने आजै मात्रै मौसम विभागले, मौसम पूर्वानुमान महाशाखाले पत्रकार सम्मेलन गरेर हामी सामान्य बादल मौसम बदलीको कुरा गर्न सक्छौँ, यो यस्तो हावाहुरी ठुलो आँधीको प्रक्षेपण गर्न सक्ने हामीसँग प्रविधि छैन भन्यो। भनेको ऊ टकटकियो। आज पत्रकार सम्मेलन हतारमा गर्न जरुरी थिएन। बारा पर्साको घटनामा सबैको ध्यान मौसम पूर्वानुमान महाशाखासँग थियो, किनभने हिजो भारतले प्रति किलोमिटर 60 किलोमिटर प्रति घन्टाका दरले आज हावाहुरी आउन सक्छ भनेर प्रक्षेपण गरेको थियो। हाम्रो मौसम महाशाखाले गर्न सकेन।
होइन। तपाईँलाई त्यस्तो खालको गरेको थियो भने त्यो भारतको कुन क्षेत्रलाई प्रभावित हुन्छ? यदि हाम्रो तराईको त्यही क्षेत्र त्यो भेग जस्तो त्यहाँबाट पारिपट्टि रक्सोल भयो होइन, रक्सोल सहित बिहारको क्षेत्रलाई समेत उसले इङ्गित गरेको थियो भने हाम्रो केही पूर्व सतर्कताको हिसाबले नोटिसमा लिने, जानकारी लिने, त्यस्तो त्यो सूचना र जानकारी अन्यत्र सम्प्रेषण गर्ने अथवा जानकारी दिने भन्ने एउटा विषय हुनसक्छ, पूर्व त्यो हुनसक्छ।
पूर्व तयारी अवस्थामा
अब त्यो चाहिँ विषय त अब कसरी उनीहरूले जानकारीमा राख्ने अथवा नराख्ने भने अब यसलाई हामीले के भने लेसन लर्न गर्ने हो, फिडब्याकको रूपमा लिएर अब यस्तो तयारी पनि हुनुपर्ने रहेछ है। यदि त्यहाँ साधन स्रोत र उपकरणहरू छैन भने म यो मौसम जल तथा मौसम विज्ञान विभागलाई जनशक्ति पनि र साधन स्रोत उपकरणहरूबाट ल्याउनु पर्ने त्यो देखियो।
त्यो प्रविधि ल्याउनु पर्यो, अब त्यो प्रविधि भित्र्याउनु पर्यो।
किनभने हाम्रो यत्रो तराई मेचीदेखि महाकालीसम्मको कुनै पनि भूभागमा यस्तो खालको घटना हुन सक्ने हो, किनभने यसले त हामीलाई अब पाठ सिकायो, त्यो पूर्व तयारीको रूपमा पनि लिने र अब यसबाट लेसन लर्न गर्ने हो भन्ने मलाई लाग्छ।
यसमा हामीले अब सरकारलाई पनि झकझक्याउनु पर्यो। जस्तो गृह मन्त्रालयले सामान्य राहतका प्याकेज, पूर्व तयारी यहाँले भनेको विभिन्न चरण त भयो, तर अब हामीसँग यस्ता विपत्तिहरूमा चाहिँ फरक फरक विपत्तिले हामी शिकार भइरहेका छौँ।
निश्चित रूपमा
हाम्रो शोकको गीत गाउनु पर्ने नियति बनिरहेको बेलामा यस्तो खालको प्रविधि पनि जरुरी छ भन्ने बारा पर्साको घटनाले देखायो।
देखायो। जस्तो म मनाङमा सिडिओ हुँदाखेरि त्यहाँ माथि त्यो लार्के साइडबाट एउटा खोला आउँछ, दुध खोला भन्ने, त्यहाँ कुनै ठाउँमा माथितिर पहिरो गएर अथवा कुनै ताल फुटेको हुनसक्छ। त्यो अनुमान गरे भन्दा वरिपरिका पुल समेत सबै बगाइदिने गरे। यस्तो सानो खालको ट्रस ब्रिजहरू थियो, त्यो अनुमानै छैन, ठुला ठुला सल्लाहकारहरू लिएर आएको छ, त्यो कल्पनै गर्न सकिँदैन, त्यस्तो त्यस्तो आउँछ कि अब त्यो
यी सबै विपत्तिहरूमा जस्तो गृह मन्त्रालयमा चाहिँ कस्तो संयन्त्र हुन्छ?
अब कसरी कहाँ कस्तो अब
तपाईँ 13 वर्ष त्यहाँ रहेर काम गर्नुभयो, कस्तो खालको संयन्त्र हुन्छ त्यहाँ यो विपद?
होइन यो के केन्द्रमा अब यस्तो छ कि संयन्त्रको हिसाबले त अहिले त अब यो विपद व्यवस्थापन सम्बन्धी 2074 सालमा नयाँ ऐन आएको छ। यसलाई कि अलि नयाँ ढङ्गले त्यसलाई किन राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव र अहिलेसम्मको खोज अनुसन्धान सबैबाट त्यो आएको छ। त्यसको आधारमा प्राधिकरण, एउटा विपद व्यवस्थापन प्राधिकरण केन्द्रीय स्तरको मन्त्रीज्यूको नेतृत्व रहेको त्यसको त्यो बन्न गठन हुन बाँकी छ। त्यो तदनुसार तल्लो स्तरमा अब प्रदेश स्तरमा हुने भयो, जिल्ला स्तर भयो, त्यसपछि नगर र गाउँ स्तरसम्मको र वडा स्तरसम्म पनि त्यो छ।
हामी एकदम अन्त्यमा छौँ। के गर्छ त्यो विपद व्यवस्थापन प्राधिकरण, कहाँनिर रोकिएको छ अब?
होइन, त्यो चाहिँ त अब यो क्रममा छ कि अर्को भइराखेको अवस्थामा त केन्द्रीय दैविक उद्धार समिति भनिन्छ, त्यो भनिन्थ्यो। अहिले जोखिम व्यवस्थापन सम्बन्धी न्यूनीकरण सम्बन्धी केन्द्रीय निकाय भयो। त्यसपछि जिल्लामा रहन्छ, जिल्लामा संयन्त्र त्यसको अब प्रमुख जिल्ला अधिकारी र सरकारी, गैर सरकारी र अन्य सरकारवालाहरू, अब राजनीतिक दल समेतको एउटा संयन्त्र हुन्छ। त्यसपछि गाउँ र नगरमा समेत संयन्त्र त्यस मार्फत हुन्छ। अब पूर्व तयारीको चरण हुन्छ कि अब जस्तो बाढी कुन कुन प्रोन एरिया पहिले नै एसेसमेन्ट भएको हुन्छ क्या, त्यो जोखिम न्यूनीकरणको लागि एउटा त्यो होइन प्राधिकरणको कुरा गरेको होइन, प्राधिकरण त कमिङ हो कि अब आउने हो, अब आउने हो भइराखेको कुराको भन्दाखेरि त्यो जिल्लाले एउटा एसेसमेन्ट गरेको हुन्छ र गाउँ र नगरले पनि गरेको हुन्छ कि।
त्यो प्राधिकरणले त्यो काम गर्न सक्छ अब। ए हजुर,
अब कुनै ठाउँमा बाढीको बढी तराईमा बाढीको हुन्छ, अब पहाडमा पहिरो बाढी पहिरोको हुन्छ, खोला पहिरोहरूको, त्यस्तै हावाहुरीको कुरा अधिकांश तराईमा नि हुन सक्ने भयो, बढी असर र प्रभाव भनेको समथर एरियामा बढी हुन्छ नि, पहाडमा नि हुनसक्छ हावाहुरीको कुरो, अब हिमालमा हिमपातको हुन्छ, त्यो एक किसिमको एसेसमेन्ट भएको हुन्छ र पूर्व तयारीको अवस्था हुन्छ। सामान्य पूर्व तयारी गृह मन्त्रालय मापदण्ड नै बनाएको छ, न्यूनतम यो खालको तयारी गर भनेर राखेको हुन्छ। त्यसमा स्थानीय तहहरू त्यति बेलाको विगतमा जीविस थियो, जीविस अब गाविस हुन्थ्यो। अब अझ जनप्रतिनिधि नहुँदा र हुँदा त अहिले त सहज छ कि त्यो अकाउन्टेबिलिटीको हिसाबले यो राहत खोज उद्धार मुख्यतः राहत वितरणको लागि अहिले सहज छ, किन संयन्त्र छ नि, अहिले सरकारी संयन्त्र पनि छ, साथसाथै जनप्रतिनिधि राजनीतिक स्तरमा पनि निर्वाचित जनप्रतिनिधिहरूले नेतृत्व गरेको छ।
भनेको यो घटनाबाट हामीले एउटा सिक्नुपर्ने विषय बन्यो, एउटा हामीसँग यो प्रविधि ल्याउन जरुरी छ।
यो अब
अर्को चाहिँ विपद व्यवस्थापन प्राधिकरण जो यहाँले कमिङ छ भन्नुभएको छ त्यो चाँडै गठन भयो भने आगामी दिनहरूमा हामी क्षति कम गर्न सक्छौँ।
अझै व्यवस्थित रूपमा जान्छ कि क्षति त अब हस्, धन्यवाद तपाईँलाई नि मलाई केही विषय राख्ने अवसर दिनुभयो, मेरो अनुभव र केही ज्ञानहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु जनता टेलिभिजन तपाईँ।
समय दिनुभयो, यहाँलाई धन्यवाद दिएँ मैले। आज हामीले विपद व्यवस्थापन खास गरी बारा पर्सामा गएको यो हावाहुरी आँधीका कारण भएको जनधनको क्षतिका विषयमा एकजना पूर्व प्रशासक जो गृह मन्त्रालयको केन्द्रीय विपद व्यवस्थापनमा समेत 13 वर्ष संयोजन गर्नुभएका र विभिन्न जिल्लामा प्रमुख जिल्ला अधिकारी रहेर काम गर्नुभएका विष्णु प्रसाद पोखरेलसँग कुराकानी गऱ्यौँ। तपाईँले यो कार्यक्रम जनता टेलिभिजनमा हेरिरहनु भएको छ, रेडियो जनता 89.1 मेगाहर्जमा सुनिरहनु भएको छ र जनता समाचार .कममा पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारणमा छ। आजको विशेष संवादको समय सकिएको छ। अर्को कुनै विषयसहित फेरि हामी उपस्थित हुने नै छौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।